हामीले गरेका चाहिँ वाल्मीकि विद्यापीठ विश्व दर्शन अभियान नेपालको आयोजनामा गरेका हौँ। यसलाई चाहिँ मैले ब्रेक गरेको हुँ।
जस्तो तपाईँले नेपालकै कीर्तिमान कायम गर्नुभयो।
हजुर, अवश्य पनि। हजुर।
यसबारेमा नेपाललाई के भन्न चाहन्छ, अन्य वर्षलाई के भन्न?
अवश्य पनि यो मेरो व्यक्तिगत कीर्तिमान होइन, यो सबै नेपालीहरूको जो योग प्रेमी महानुभावहरू हुनुहुन्छ सबैजनाको चाहिँ सबै नेपालीप्रति म मेरो यो कर्मलाई समर्पण गर्न चाहन्छु र उहाँहरूलाई अर्पण गर्न चाहन्छु र उहाँहरू सबैको, सबै नेपालीको योगको कीर्तिमान हो यो।
इङ्ग्लिस बोल्न आउँछ हजुरलाई?
हजुर, हल्का मात्रै आउँछ।
हिन्दी वा इङ्ग्लिसमा एकचोटि मेसेज दिनुहोस् न वर्ल्डलाई योगको बारेमा।
Actually, I am very happy to be part of this Guinness World Record from Nepal. I am a Uttam Moktan. So this is not only my record, this is record of whole Nepal. Thank you.
यस अभ्यासलाई अहिलेको समयमा जीवित राख्ने, यसको महत्त्वलाई जनता, आम जनतासम्म विभिन्न भागमा, दुनियाँकै विभिन्न भागमा सम्प्रेषण गर्ने, मेहनत गर्ने, त्यसमा लाग्ने र त्यस काममा योगदान गर्ने सबैप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। योग यस भूभागको उत्पत्ति हो, मानव जातिको कल्याणका निम्ति हो। हामीले यसलाई आफ्नो दैनिक दिनचर्याको रूपमा अपनाएर अगाडि बढ्यो भने यसले शारीरिक मानसिक स्वास्थ्य, जसबाट समाजलाई मित्रतापूर्ण, सुमधुर, स्वस्थ, बन्धुत्वपूर्ण र प्रेमपूर्ण दुनियाँमा बदल्न सक्दछ, त्यस दिशामा अगाडि लान सक्दछ। आज दुनियाँ विभिन्न प्रकारका प्रदूषणहरू, त्यसै गरेर
समग्र जगतका कल्याणकारी परमात्मा पितामा एकाग्र गर्नेछौँ। कृपया आफूलाई यो संसारभन्दा धेरै पर पर पर, सूर्य ताराभन्दा पनि धेरै पर।
आज विशेष प्रक्रिया हो। केही बेर यसरी बसिराख्छौँ।
Hello sir.
म अनुरोध गर्न चाहन्छु, जसले यो म्याराथनमा अहिलेसम्म रहेको विश्व कीर्तिमान तोड्नुभयो, उहाँले 50 घन्टा 15 मिनेट योग म्याराथन कायम गरेर विश्व कीर्तिमान कायम गर्नुभएको हुँदा सम्पूर्ण नेपालीहरूको जीविका भएको छ। उहाँलाई नेपाल सरकारको तर्फबाट, यस अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समिति 2073 को तर्फबाट उहाँलाई सम्मान प्रदान गरिँदैछ। म सम्पूर्ण नेपालीको तर्फबाट उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
स्वरूप, शक्ति स्वरूप, एक आनन्द स्वरूप आत्मा स्वयंलाई अनुभूति गर्दै समग्र जगतमा पनि आफ्ना परिवारजन, कार्यक्षेत्र, समग्र समाज, सिङ्गो राष्ट्र एवं सम्पूर्ण जगतमा जगतका सबै प्राणी, मानव जाति, वनस्पति एवं पञ्च प्रकृतिका तत्त्वलाई समेत एक सशक्त ज्योतिका रूपमा अनुभव गर्दै पुनः आफूलाई त्यस धेरै
एकछिन शिथिल यत्तिकै बसौँ दण्डासन। त्यसपछि बिस्तारै खुट्टालाई पछाडितिर लगेर जान्छौँ। मकरासन, मकर घुँडा नजिकसम्म, अनि देब्रे हातलाई दाहिने घुँडा माथिबाट भुइँमा लगेर जान्छौँ, जमिनमा। शरीरलाई श्वास छोड्दै शरीरलाई पछाडितिर ट्विस्ट गर्छौँ, घुमाइदिन्छौँ। केही बेर रोकिन्छौँ। विशेष गरेर डायबिटिजका लागि असाध्य महत्त्वपूर्ण हुन्छ। तानेर, भित्रतिर तानेर क्षणभर त्यहीँ रोकिन्छ।
श्वासलाई तान्दै छाड्दै एकपल्ट अरू श्वासलाई छोड्दै अगाडि। त्यसपछि बिस्तारै यसैमा भद्रासन गर्छौँ। बिस्तारै गोडालाई मोड्दै ल्याउँछौँ, हातले समातेर मोड्दै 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 मोड्दै। यसलाई
समग्र आध्यात्मिक शक्तिका स्रोत सत्यम शिवम सुन्दरम परम प्रकाशमय स्वरूप परमात्मालाई पनि ज्योतिर्मय स्वरूपमा
एक सेकेन्ड मात्र दिनु। सर, योगा दिवस पर नेपाल पे क्या संदेश होगा? नेपाल का क्या संदेश होगा योगा दिवस पर?
पूरे दुनिया
दुनिया को।
दुनिया को संदेश।
को भी।